लिने बिरामीहरूलाई चाहिएको आवश्यकता अनुसारको औषधिहरू पनि यहाँ पर्याप्त छन्।
होइन, औषधि एकदम।
महिला दिदीबहिनीहरूको लागि चाहिँ मिनी ल्याब भन्छौँ हामीले अपरेसन, र पुरुष दाजुभाइ जसलाई चाहिँ अब कसैले पुरुषले पनि गराउन इच्छा भएको हुन्छ भने उहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ।
नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे धनुष टिभीको स्पेशल रिपोर्टमा। यतिखेर म मिथिला बिहारी नगरपालिकाको वडा नम्बर 3 मा उपस्थित भइसकेको छु, स्वास्थ्य चौकी मिथिलेश्वर मौहाईमा, जहाँ तपाईँ हेरिरहनु भएको छ मेरो पछाडिको दृश्य। यहाँ तपाईँको 2 दिने तपाईँको परिवार नियोजन सम्बन्धी बन्ध्याकरण शिविर चलिरहेको छ र यस विषयमा यस स्वास्थ्य चौकीले प्रवाह गर्ने सेवाहरू र यो शिविरमा कुन कुन संस्थाहरूको सहकार्यमा शिविर सञ्चालन भइरहेको छ र यो शिविरले आम समुदायमा कस्तो किसिमको सन्देश दिन खोजेको छ, कुन कुन किसिमको सेवाहरू प्रवाह भइरहेको छ, यस विषयमा जानकारी लिएर तपाईहरूलाई जानकारी दिने हाम्रो सानो प्रयास। अब हामी यस स्वास्थ्य चौकीका प्रमुखसँग हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ स्वास्थ्य चौकी मिथिलेश्वर मौहाईका प्रमुख प्रदीप कुमार यादवजी। स्वागत छ तपाईँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ? आज तपाईँको स्वास्थ्य चौकीमा हामीले यो मिथिला बिहारी नगरपालिकाको 3 नम्बर वार्डमा शिविर देख्दैछौँ, 2 दिने शिविर। तपाईँको स्वास्थ्य चौकीबाट अहिले कुन कुन सेवाहरू प्रवाह भइरहेको छ?
सबभन्दा पहिले म परिचय दिएँ। मेरो नाम प्रदीप कुमार यादव, घर यहीँ मिथिला बिहारी वार्ड नम्बर 8 कचौरी र यो कार्यालयको कार्यालय प्रमुख। र हाम्रो सेवा भनेको दैनिक ओपिडी, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य सेवा, त्यसपछि खोप सेवा नियमित हुन्छ। र हाम्रो प्रत्येक महिनाको 17 गतेदेखि 21 गतेसम्म 5 दिन हामी वाडामा पनि जान्छौँ खोप केन्द्रमा। त्यसपछि दैनिक भयो तपाईँको आमा सुरक्षा कार्यक्रम, त्यसपछि बाल स्वास्थ्य कार्यक्रम, त्यसपछि परिवार नियोजनको अस्थायी साधन, कन्डम, पिल्स, डिपो र क्षयरोग, कुष्ठरोग, औलो, कालाजार र समग्रमा हाम्रो यो कार्यक्रम।
यी सेवाहरू मात्रै सुचारू गरिरहनु हो कि ती सेवा लिने बिरामीहरूलाई चाहिएको आवश्यकता अनुसारको औषधिहरू पनि यहाँ पर्याप्त छन्,
होइन, औषधि एकदम हुन्छ। हाम्रो जति निःशुल्क औषधि छ त्यो प्राप्त हुन्छ। अब बेला बेलामा कहिले काहीँ घटिन्छ, त्यो हाम्रो पालिकासँग समन्वय गरेर ल्याउँछौँ हामी।
ल्याउनुहुन्छ। धन्यवाद डाक्टर साहब, सानो जानकारीको लागि।
र हाम्रो अहिले क्याम्प चल्दैछ, परिवार नियोजन बन्ध्याकरण शिविर, पुरुषको लागि भ्यासेक्टोमी र महिलाको लागि मिनी ल्याब।
चल्दैछ।
र यसमा हाम्रो अर्को पनि छ अस्थायी साधनमा, जस्तो इम्प्लान्ट र आइसियु पनि छ।
धन्यवाद। जुन परिवार नियोजन सम्बन्धी बन्ध्याकरणका लागि 2 दिने शिविर चलिरहेको छ, यो शिविर जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाको आयोजनामा भइरहेको छ र जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाबाट स्वास्थ्य कर्मी अम्बिका दासजी हुनुहुन्छ हामीसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ? चिसो धेरै छ।
ठिकै छ।
आज यो शिविरमा के के सेवाहरू प्रवाह गरिरहनु भएको छ?
हाम्रो यो शिविरमा मुख्यतया नामै स्थायी बन्ध्याकरण शिविर भएको हुनाले चाहिँ जसलाई चाहिँ सन्तानको रहर पुगिसकेको छ, अब मलाई थप बच्चा चाहिँदैन भन्ने जो हुनुहुन्छ महिला दिदीबहिनीहरूको लागि चाहिँ मिनी ल्याब भन्छौँ हामीले अपरेसन, र पुरुष दाजुभाइ जसलाई चाहिँ अब कसैले पुरुषले पनि गराउन इच्छा भएको हुन्छ भने उहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ, त्यसलाई चाहिँ हामी भ्यासेक्टोमी भन्छौँ। र यदि कोही महिला दिदीबहिनी जसलाई चाहिँ यो अपरेसन गर्न मिल्दैन, उहाँहरूले चाहिँ अब त्यस्तो खण्डमा चाहिँ अस्थायी साधन लामो अवधिको जुन चाहिँ 5 वर्ष इम्प्लान्ट र 12 वर्ष आइयुसिडी कपर्टी भन्छ, त्यो सेवा पनि यो शिविरमा उपलब्ध छ।
यो शिविरमा? अनि यो यस्तो किसिमको सेवाहरू जुन 5 वर्ष इम्प्लान्ट के के भन्नुहुन्छ होइन, यो ग्रामीण भेगमा सुन्दा पनि नौलो अनि अनौठो मान्ने क्या, यो शिविर अथवा यी सेवाहरू लिनका लागि ग्रामीण भेगमा हाम्रा सेवाग्राही उहाँहरू चाहिँ कतिको अग्रसर हुनुहुन्छ?
उहाँहरू चाहिँ यस्तो हुन्छ सर, यो सेवा अब हजुरलाई चाहिँ अलिक यो हाम्रो स्वास्थ्य फिल्डको नभएर चाहिँ सुन्नलाई चाहिँ अलिक यस्तो लाग्यो होला, तर उहाँहरू जो चाहिँ अब स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरू यो चाहिँबाट परिचित हुनुहुन्छ। उहाँहरू चाहिँ कसरी बुझ्नुहुन्छ भन्दाखेरि हजुर हो
होइन, हामीलाई थाहा छ, स्वास्थ्यकर्मीहरूलाई पनि थाहा छ, आम मैले जनसमुदायको कुरा गरेँ।
जनसमुदायमा पनि सर हाम्रो जस्तो महिला स्वयंसेविका दिदीहरू हुनुभयो, हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसको बारेमा जानकारी छ। अनि जो महिला दिदी बहिनी गाउँ समाजमा हुनुहुन्छ नि सकभर अब जसलाई चाहिँ अब बच्चा पुगिसकेको छ, कोही चाहिँ थाहै पनि गर्न नचाहने, अलिक लामो समयको पनि साधन गर्न मन भएकोहरू हुन्छ नि, त्यस्तोहरूको लागि 5 वर्ष 12 वर्ष हो इच्छा हुन्छ, त्यस्तोले पनि भयो।
5 वर्ष 10 वर्ष ग्यापमा फेरि सन्तान जन्माउने इच्छा हुन्छ।
लगाएर बिचमै फेरि सन्तान चाहियो भने निकाल्न पनि मिल्यो, फेरि अर्को बच्चा लिन पनि मिल्यो होइन। फेरि अपरेसन नगराउने, अब एकचोटि लगाए 5 वर्षलाई भइहाल्यो, फेरि निकालेर फेरि अर्कोचोटि लगायो भने त लगभग 45-46 वर्ष हुन्छ, महिनाको पनि सुक्ने बेला हुन्छ, त्यसै पनि बच्चा हुँदैन। त्यस्तोहरूको लागि उहाँहरू परिचित हुनुहुन्छ यसबाट। र गाउँ समाजमा अब एउटा दुइटाले लगाएपछि अरूलाई पनि भन्छ, ए मैले त्यस्तो साधन लगाएको छु, यो चाहिँ यस्तो हुँदो रहेछ भनेर।
एउटा 3 महिने पनि साधनहरू हुँदो रहेछ,
छ 3 महिने सुई हुन्छ, त्यो पनि अस्थायी साधनै हो।
त्यसले चाहिँ महिलाहरूमा कस्तो प्रभाव पनि पार्दो रहेछ नि?
त्यो एकदम राम्रो हो। जुन हजुरले 3 महिने भन्नु त्यसलाई हामीले डिपो भन्छौँ, गाउँघरमा 3 महिने सुई पनि भन्छ, सङ्गिनी सुई पनि भनिन्छ होइन। त्यो सबै एउटै नाम हो, त्यसले एकचोटि लगाएपछि 3 महिनालाई काम गर्छ, मासुमा लगाउँछ होइन। र यो चाहिँ हाम्रो नेपालमा चाहिँ परिवार नियोजनको साधनमध्ये सबैभन्दा बढी रुचाइएको साधनै यही 3 महिने सुई हो। किन भन्दाखेरि अरू साधन अब जस्तै सुई के अरे गोटी ट्याब्लेट भन्छौँ, पिल्स, त्यो खानु पऱ्यो भने दिनहुँ खानु पऱ्यो, कहिलेकाहीँ विरोधले झन्झट हुन्छ, मान्छेले त्यति मन पराउँदैन। त्यो कन्डमै भयो भने पनि अब कतिले चाहिँ अब त्यस्तो मान्ने नमान्ने या अब अप्ठ्यारो मान्ने, त्यस्तो गर्दा त्यो पनि खासै प्रयोग भएको पाइँदैन। तर यो सुई भनेको एकचोटि लगाएपछि त्यो 3 महिनालाई त ढुक्क भयो नि त। र कतिपय हाम्रो मुस्लिम समुदाय हुन्छ जसमा चाहिँ परिवार नियोजनको साधन चाहिँ अझै पनि खुलस्त रूपमा प्रयोग गर्न चाहिरहेको छ, हिचकिचाएको हुन्छ।
हजुर,
अरू साधन प्रयोग गर्दा अरूले थाहा पाउने, घर परिवारकाले चाहे अरूले भन्दाखेरि यो साधन भनेको त एकचोटि आयो स्वास्थ्य संस्थामा लगाएर गएपछि त कसैलाई थाहा पनि हुँदैन लगाएको छ छैन भन्ने कुरा। त्यसको कारणले गर्दाखेरि पनि धेरै सबभन्दा बढी रुचाइएको साधन भनेको चाहिँ अहिले चाहिँ बढी 3 महिने सुई चाहिँ बढी प्रयोग गर्नुहुन्छ महिलाहरूले।
धन्यवाद। सबैभन्दा पहिले तपाईँलाई स्वागत गरेँ यो कार्यक्रममा पनि र हाम्रो धनुषा जिल्लामा पनि।
धन्यवाद हजुरलाई।
कार्यरत कहाँ हुनुहुन्छ?
म चाहिँ अहिले मेरी स्टपमै कार्यरत छु।
होइन, धनुषामा हुनुहुन्छ,
ए अहिले चाहिँ काठमाडौँ नै हो। अहिले चाहिँ के अरे यो क्याम्पको सिलसिलाको लागि चाहिँ यहीँ क्याम्पमा धनुषामा अहिले
शिविरको लागि आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो धनुषा?
यो चाहिँ मेरो पहिलोपल्ट नै हो, त्यही भएर नयाँ एक्सपिरियन्स, एकदमै रमाइलो, राम्रो।
मेरी स्टोप सेन्टर भन्नु बित्तिकै तपाईँको धेरैको गाउँहरूमा के बुझाइरहेको छ भने अब गर्भ बस्यो, चाहे धोखाले होस् चाहे अन्जानमा, त्यो गर्भलाई चाहिँ समयमा त्यो गर्भधारण गर्ने एउटा संस्थाको रूपमा, ठिक हो उहाँले बुझेको कुरा?
हजुर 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 हजुर। यो
तपाईँको बुझाइमा के हो मेरी स्टोप सेन्टर?
मेरो स्टप सेन्टर भनेको चाहिँ मेनली भनेको चाहिँ हाम्रो नेपालभरिको अधिराज्यभरिको मानिसहरूलाई अब बच्चा चाहिएन होइन, बच्चा जसलाई पुगिसकेको छ उहाँहरूले चाहिँ आफ्नो इच्छाले लिने एउटा सर्भिस हो, जसमा चाहिँ अब हामीलाई चाहिँ यसमा चाहिँ पर्मानेन्ट उहाँहरूले अब बच्चै चाहिँदैन भनेपछि पुरुष या महिलाले, पुरुषमा भ्यासेक्टोमी, महिलामा मिनी ल्याप। अनि अब कसैको बच्चा चाहिन्छ भन्नेहरूलाई चाहिँ हाम्रो के अरे आयुसीडीको जुन चाहिँ 12 वर्षको लागि, अनि त्यसपछि 5 वर्षको लागि पनि छ, अनि त्यो चाहिँ इम्प्लान्ट। अनि अब डिपोको हाम्रो चाहिँ यो फ्यामिली प्लानिङको उयो जति उयो सर्भिसहरू सबै नै प्रोभाइड हुन्छ हाम्रोबाट, फ्री नै।
यो सेवा हजुरको लिनका लागि बढी मेरी स्टोप सेन्टरसँग सम्पर्कमा आउने महिलाहरू हुनुहुन्छ मात्रै कि पुरुष पनि हुनुहुन्छ?
यहाँ चाहिँ हाम्रो के अरे यो सर्भिस लिने चाहिँ महिला पुरुष दुवै हुनुहुन्छ, तर एभरेजमा हेर्दाखेरि चाहिँ महिलाहरूले धेरै लिनुहुन्छ। तराई एरियामा चाहिँ सबै अब प्रायः जसो महिला नै हुनुहुन्छ, तर हाम्रो पहाडी जिल्लामा चाहिँ भ्यासेक्टोमी धेरै धेरै हुन्छ एभरेजमा। तराईमा मिनी ल्याब हुने भयो धेरै, अनि पहाडमा चाहिँ एभरेजमा पुरुषको हुन्छ भ्यासेक्टोमी।
यो बुझाइको कमीले गर्दा हो कि यो सेवाको बारेमा राम्रोसँग आम जनसमुदायमा सन्देश नगएको कारणले हो कि होइन, अब यो पुरुषले किन लिनु पर्यो यो सेवाहरूले, महिलाले बच्चा जन्माउने, महिलाले सोचुन्, महिलाले मात्रै लिउन् भन्ने हो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अलिकति त्यही जनचेतना नभएरै जस्तो लाग्छ, किनकि महिला र पुरुष दुइटै एउटै हो नि त। अझ सहज भनेको चाहिँ भ्यासेक्टोमी हुन्छ, किनकि त्यसमा हामीले चाहिँ के अरे सर्जरी प्रोसिजर गर्नु पर्दैन।
हजुर,
अनि पुरुषलाई छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। पुरुषहरूले गर्नुभयो भने अझ महिलालाई सहज हुन्छ नि त, किनकि महिलाको त अब काट्नु यो सर्जरी पुरै सर्जरी गर्नुपर्छ, उहाँहरूलाई रेस्ट चाहिन्छ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ तराईमा चाहिँ कमै हुन्छन्, हाम्रो चाहिँ शून्य नै जस्तो हुन्छ, किनकि अहिलेसम्म हाम्रो के अरे मिनी ल्याब यति धेरै भइसक्यो होइन।
त्यस्तो छ। अब तपाईँ तराईमा यहाँ शून्य देख्नुभयो होइन, पुरुषले लिने सेवा काठमाडौँ हेड अफिसबाट पनि आउनुभयो रहेछ होइन।
हजुर
अब तपाईँको लागि यो ठाउँ पनि नयाँ, अब कमसेकम तपाईँ यो मेसेज केन्द्रलाई दिने हो र पुरुषले पनि यो सेवा लिनुपर्छ।
लिनुपर्छ। हजुर
त्यो सम्बन्धी चाहिँ अब यो सेवा त तपाईँहरूले निरन्तर मेरी स्टोप सेन्टरले दिइरहनुहुन्छ होइन, जिल्ला स्वास्थ्य कार्यालयले होइन, त्यसपछि तपाईँको अन्य अन्य स्वास्थ्य संस्थाहरूले पनि यो सेवा दिइरहनुहुन्छ। तर यो सेवा सम्बन्धी जनतालाई ग्रामीण भेगमा स्पोर्टमा भुइँ जनतालाई कसरी मेसेज दिने त्यो प्रोग्राम चाहिँ अब मेरी स्टोपले ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई कि लाग्दैन? त्यस विषयमा तपाईँले हेड अफिसमा पनि अब पहल गर्नु पर्यो एउटा युवा भएको हुनाले
हजुर, त्यो चाहिँ पर्छ होइन। मेरिस्टप भन्दा पनि अब हाम्रो यो चाहिँ
होइन। सहरतिर एकदम राम्रो बुझाइ छ।
यहाँनिर चाहिँ अब यहाँनिर पनि हुन त हुन्छ, तर अलिकति कम भइरहेको होला कतातिर। अब मेरिस्टपले मात्रै गरेर पनि हुँदैन क्या, यहाँको जिल्लाको यहाँ स्वास्थ्य कार्यालयको सबैले मिलेर एकजुट भएर हामीले उहाँहरूलाई एवेरनेस प्रोग्राम यसको बारेमा, यसको फाइदाहरू, यो गऱ्यो भने के हुन्छ भनेर चाहिँ उहाँहरूसम्म पुऱ्याउनको लागि चाहिँ हामी सबै एकजुट भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि मेरिस्टप एक्लैले गरेर त हुँदैन नि त, सबैको साथ सहयोग भयो भने चाहिँ यसले चाहिँ सबैमा पुग्छ, यसले पछि गएर राम्रो हुनसक्छ।
Thank you so much.
धन्यवाद।
नमस्कार दर्शकवृन्द, मुकेश कुमार ठाकुर। अब हामी कार्यक्रमबाट बिदा लिने समय पनि आइसकेको छ। तर पछिल्लो समय जुन हिसाबले मिथिला बिहारी नगरपालिकामा प्रमुख प्रशासकको रूपमा नागेन्द्र यादवको आगमन भएको छ, पक्कै पनि हरेक क्षेत्रमा केही न केही सानो सानो परिवर्तनहरूको प्रयासहरू भइरहेको पनि दृश्य हामीले देख्यौँ। तर धेरै कुरा परिवर्तन गर्न आवश्यक नै छन्। तर आजको यो दुई दिने शिविरको उद्घाटन भएको छ, वृहत निःशुल्क स्थायी बन्ध्याकरण सेवा। यो सेवा चाहिँ लिनका लागि म यस वडाका पुरुष आदरणीय पुरुषहरूलाई पनि आग्रह गरे, यो धेरै महत्त्वपूर्ण शिविर हो, यो शिविरको सदुपयोग गरौँ। यति भन्दै म मुकेश कुमार ठाकुर बिदा चाहन्छु। नमस्कार, धन्यवाद।